नपठाऊ छोरा मलाई वृद्ध आश्रम, जाँदिन छोरा म वृद्ध आश्रम। बाँचुन्जेल चाहन्छु म बस्न तिम्रै साथमा। नपठाऊ छोरा मलाई वृद्ध आश्रम।
अनि यो संस्थामा वृद्धाश्रममा के कस्तो भइरहेको छ, कहाँबाट सुविधाहरू आउँछन्, के हुन्छ र कतिजना वृद्ध वृद्धाहरू छन् यहाँ, हजुर केही बताइदिनुहुन्छ?
नमस्ते, मेरो नाम बहादुर सिंह बिष्ट हो। म विगत यो 15-16 सालदेखि निरन्तर म यहाँ बुवा आमाको सेवामा छु। यो 2057मा स्थापित भएको थियो। यो स्थापित गर्ने लालबहादुर खड्का हुन्। उनी अहिले पनि अध्यक्ष छन्, पहिले पनि अध्यक्ष थिए। देश देशमा सांसद, सामाजिक मन्त्री पनि बने र दोस्रो उपाध्यक्षमा मोहन बहादुर चन्द हुनुहुन्छ र यहाँका सदस्यहरू 20-25 जना छन् यहाँ। भनेपछि तिनीहरूको अब महिना दिन 15-15 दिनमा, 2-4 महिनामा बैठक बसिरहन्छन्। तिनीहरू आइराख्छन्, निरन्तर आइरहन्छन्, सोधिराख्छन् मलाई। म पहिला देशको सेवा गरेको हो, नेपाल आर्मीमा हो। त्यसपछि म 63-64देखि यहाँ आएर यो मेरो यहीँ नजिकै घर हो, फेरि मेरो जन्मस्थान चाहिँ दार्चुला हो। म र मेरो परिवार यहीँ यो बुढा आमा बाबाहरूको सेवा गरिरहेका छौँ। र यहाँ पालन पोषण गर्नको लागि मुठी दान उठाएको थियो, पहिला 2-3 वर्षसम्म मुठी दान उठाएको थियो। त्यसपछि अहिले दाताहरूबाट पालिरहेका छन्। र यहाँ सुविधाको रूपमा अब यसरी दाताहरूले सरकारी टोलीहरू, सरकारी कर्मचारीहरू र प्रहरी, सशस्त्र नेपाल आर्मीले पनि सहयोग गर्छ। यहाँ सहयोगमा देवार चिर्ने काम हाम्रो नेपाल आर्मीले गरेको थियो। यो जो बाउन्ड्री लागेको छ, यो बाउन्ड्रीको मेटेरियल चाहिँ हाम्रो दिनेश मल्ल भन्नेले र उहाँको बाको नाम हर्क मल्ल हो। त्यो बगैँचा नेपालको त्यो जो नक्सा बनाइदिएको छ, त्यो चाहिँ त्यो दिनेश मल्लजीले बनाइदिएर नेपाल आर्मीको हातबाट पनि आउँथ्यो। र यहाँ खानापिनाको लागि अहिले दाताहरू सोध्दै रहन्छन् र तिनीहरू मलाई दिन्छन्। र जस्तै लुगा फाटो पनि यो गौराको टाइम नयाँ लुगा दिन्छन् र बेला बेलामा चिसोमा पनि दाताहरूबाट दिइरहेका हुन्छन्। सरकारी निकायबाट वीरपुर नगरपालिकामा पर्छ, वीरपुर नगरपालिका 2-2.5 लाख रुपियाँ दिन्छ, त्यो मर्मतमा जान्छ। र हामी यहाँ यिनीहरूलाई पालन पोषणको लागि त्यही मुठी दानबाट नै गाउँलेहरू भनौँ, बजारिया, यो महेन्द्रनगरमा बासी जति छन् र धनगढीबाट पनि आउँछ, धेरै अब एक दुईजना काठमाडौँ पनि आउँछन्, आइरहेको छन्। जसले आएर यहाँ वृद्धाश्रम छ भन्ने सुनिएको छ रौतेला भन्ने ठाउँमा, ती आइरहेको छन्, निरन्तर आइरहेको छन्, रोज पनि आइरहेको छन्, कहिलेकाहीँ 2-3 दिनमा पनि आउँछन्। भनेपछि फलफुल लगाएर भइरहेको छ यहाँ। असुविधाको नाममा एउटा यिनीहरूलाई इमर्जेन्सी गाडी छैन र अरू अरू सुविधै राम्रै छ भन्ने सोच्छु म। र भइरहेका पनि छ, सबै दाताहरूले सोधिराखेका पनि हुन्छन्, के भइरहेछ, कस्तो भइरहेछ भने यस्तो सोधिराखेका हुन्छन्। त्यो निरन्तर भइरहेछ।
कतिजना वृद्ध वृद्धाहरू छन् यहाँ?
यहाँ 11-12 जना माइला आमाहरू छन् र 6 जना बुढाबाहरू छन्। अहिले त्यो एक दुईजना बाहिरतिर पनि गएका छन्, तिनीहरू आएका छैनन्। जम्मै गरेर हामी 22-24 जना छौँ यहाँ। 4 जना स्टाफ छौँ, 17-18 जना यी बा आमाहरू छन्। खड्काले लालबहादुर खड्का नै।
यहाँ वृद्ध वृद्धाको सेवा गर्दा तपाईँलाई कस्तो खुसी लाग्छ?
मलाई अब भनौँ, पहिला पहिला मैले यो कुरा जानेको थिइनँ। अब मैले यस्तो गर्छु भनेर जानेको थिएँ। यो भगवान्ले दिया रहेछ भनेर सोच्छु म। पहिला अहिले वृद्ध वृद्धिहरूलाई सेवा गर्दा धेरै खुसी लाग्छ र म निरन्तर यहीँ बसिरहेको छु, कहीँ जाने मन लाग्दैन यिनीहरूलाई छोडेर। कसलाई कस्तो भयो होला र मलाई एकदम राम्रो खुसी र आफ्नो आमा बाबु मानेर मैले यिनीहरूको सेवा गरिरहेको।
धन्यवाद। हजुरले यति राम्रो काम गर्नुभएको छ। हाम्रो टिमबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यति बुढापाकाहरूलाई यति सेवा सुविधा दिइराख्नु भएको छ हजुरले, आफ्नो तर्फबाट आफ्नो पुरै जीवन बुढापाकाहरूलाई सेवा गर्नमा निम्त्याउनु भएको छ हजुरले। हजुरलाई धेरै धेरै धन्यवाद।